नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
नयाँ सरकार गठनका लागि एमालेसँग गरिएको सहमति कांग्रेसद्वारा अनुमोदन, मार्ग प्रशस्त गर्नका लागि प्रधानमन्त्री दाहाललाई आग्रह।
नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तन उल्टाउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको माओवादी महासचिव गुरुङको भनाई, प्रतिगामी कदम भएको जिकिर।
टिआरसी कार्यदलद्वारा प्रारम्भिक छलफल सुरु, छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको कार्यदलका सदस्यहरूको भनाई।
भारी वर्षापछि भारतको आसाम राज्यमा बाढीको प्रकोप, हालसम्म मृत्यु हुनेको संख्या 38 पुग्यो। 28 जिल्लाका 11,34,000 भन्दा बढी मानिस प्रभावित।
र उर्जन श्रेष्ठ अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, सहायक प्रशिक्षकमा सशिन्द्र धिमाल सिंह नियुक्त। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि एमालेसँग भएको सहमति अनुमोदन गरेको छ। कांग्रेस कार्य सम्पादन बैठकले एमालेसँग भएको सहमतिको अनुमोदन गरेको। बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको छ। कांग्रेस र एमाले बीच भएको सहमति अनुसार राष्ट्रिय सहमतीय सरकारको नेतृत्व पहिले एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो कार्यकाल सभापति शेरबहादुर देउवाले आगामी निर्वाचन सम्पन्न नभएसम्म नेतृत्व गर्ने रहेको छ। एक रिपोर्ट।
बुधबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस कार्य सम्पादन बैठकले एमालेसँग भएको सहमतिको स्वागत गर्दै अनुमोदन गर्ने निर्णय गरेको हो। बैठकले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह समेत गरेको छ। सहमति अनुसार राष्ट्रिय सहमतीय सरकारको नेतृत्व पहिले एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो कार्यकाल सभापति शेरबहादुर देउवाले आगामी निर्वाचन सम्पन्न नभएसम्म नेतृत्व गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। उनले राजनैतिक स्थिरताका साथै मुलुकमा सुशासन र समृद्धिका लागि एमालेसँग सहकार्य भएको बताए। प्रवक्ता महतले संविधानको सफल कार्यान्वयनका लागि आवश्यक संशोधन र सुधार गर्न सबै दलहरूसँग सघन छलफल गरिने उल्लेख गरे।
अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ। सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि।
त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले साना दल मिलेर सरकार बनाउँदा मुलुकमा अस्थिरता देखिएको भन्दै ठूला दलहरू मिलेर सरकार बनाउनु व्यवहारिक देखिएको बताए। आवश्यकता अनुसार संविधान संशोधन गरेर अहिलेको व्यवस्थालाई सुदृढ बनाउनका लागि ठूला दलहरू एक ठाउँमा आउनुपर्ने भन्दै उनले अहिलेको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने दृढता रहेको उल्लेख गरे।
राष्ट्रिय चाहिँ त स्वार्थको सुरक्षा हुन सकेन भने यी सबै कुराहरू गर्नका लागि संविधानको समीक्षा गर्ने विषय छ, आवश्यकता अनुसार संविधान संशोधन गर्ने विषयहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि ठुला दल एक ठाउँमा आउनु पर्यो। यो प्रयोग सफल भएको छ, अब पनि यो प्रयोगलाई सफल गर्नुपर्छ। एमाले र हाम्रो बिचमा भएको सहमतिलाई पूर्ण रूपले कार्यान्वयन गर्ने हाम्रो दृढता छ। समावेशिताको जुन विषय छ, यो विषयलाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि र यसलाई थप राम्रो गर्नका लागि हो।
अहिले संविधानमा भएका विशेष व्यवस्थाहरूलाई कमजोर गर्ने, काट्ने, हटाउने भन्ने होइन। संविधानको कार्यान्वयनको सन्दर्भमा, व्यवहारमा, प्रयोगमा, अभ्यासमा के जटिलताहरू देखिएका छन्, कमी कमजोरी छन् भने त्यसलाई झन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिताको पक्षमा झन राम्रो बनाउने भनेको।
त्यस्तै कांग्रेस कार्य सम्पादन बैठकले पार्टीका भातृ संगठनको म्याद थप गर्ने सभापति देउवाको निर्णयलाई अनुमोदन पनि गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब बन्ने कांग्रेस एमालेको सरकारले भ्रष्टाचारका फाइल खोज्न कुनै पूर्वाग्रह नराख्ने बताउनु भएको छ। बुधबार कांग्रेस बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा शर्माले भ्रष्टाचार नियन्त्रणमा नयाँ बन्ने सरकारले कुनै पूर्वाग्रह नराख्ने र प्रक्रियामा भएका फाइल खोल्ने बताउनु भएको हो। भ्रष्टाचारको फाइल खोलेकै कारण सरकार परिवर्तन भएको गृहमन्त्रीको टिप्पणीको जवाफ दिँदै उहाँले अहिले पनि वर्तमान सरकार कायमै रहेकाले अन्य भ्रष्टाचारका फाइल खोल्न सुझाव दिनुभयो। शर्माले एमालेसँग भएको 7 बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धिको बाटोतर्फ अघि बढाउने दावी समेत गर्नुभयो। 47 सालको संविधान बिउताउने तयारीको चर्चा गलत भएको भन्दै उहाँले अग्रगामी परिवर्तनकै लागि संविधान संशोधन हुने बताउनुभयो।
काङ्ग्रेसकै पनि पर्नुभयो होला नि त। तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन 2048मा? काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? काङ्ग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो। काङ्ग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत काङ्ग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ।
उहाँले संविधान संशोधनका लागि 2/3 चाहिने भएकाले सबै दलहरूसँग छलफल र सहकार्य गर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आत्मविश्वास थियो यो कार्यकाल आफ्नै सरकारको नेतृत्वमा रहने। प्रधानमन्त्री दाहालले यो आत्मविश्वास सार्वजनिक रूपमा अभिव्यक्त गर्दै आएका थिए भने नेता कार्यकर्तालाई ढुक्क हुन आग्रह गर्दै आएका थिए। प्रमुख दुई दललाई समय अनुकूल उपयोग गर्दै आएका उनले उथल पुथल गर्ने आफ्नो कला र 32 सिटको जादुमय संख्यामा विश्वास गर्दै आएका थिए। तर एकाएक नेपाली कांग्रेस र नेकपा एमालेबीच सत्ता सहयात्रा गर्ने सहमति भएपछि तरङ्ग पैदा भएको छ। अमृत ढकालको एक रिपोर्ट।
राजनीतिमा सत्ता स्वार्थका लागि एकले अर्कालाई धोका दिनु सामान्य हो। नेपाली राजनीतिमा एकले अर्कालाई धोका दिनु संस्कृति नै बनिसकेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल धोका दिने संस्कृतिका हेडमास्टर हुन्। संसदको तेस्रो दलको हैसियतले 18 महिनादेखि पुष्पकमल दाहाल सरकारको नेतृत्वमा छन्। बितेको 18 महिनामा कांग्रेस एमालेलाई पटक पटक धोका दिँदै आएका उनले दुवै दलहरूलाई पालै पालो उपयोग गर्दै आएका थिए। प्रतिनिधि सभामा माओवादीको 32 सिटको संख्यालाई जादुमय संख्याको संज्ञा दिएका उनले बाँकी अवधि पनि कांग्रेस र एमालेलाई उपयोग गर्दै सरकारमा टिकिरहने घमण्ड सार्वजनिक रूपमै गर्दै आएका थिए। तर संसदको तेस्रो दलले पहिलो र दोस्रो दललाई उपयोग मात्रै गर्दै आएको र त्यसले राजनीतिक सङ्कट निम्त्याएको निष्कर्ष निकालेका कांग्रेस र एमाले सोमबार मध्यराति सत्ता सहयात्रा गर्ने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको जादुमय संख्या निरीह बनेको छ।
ठुला दल एक ठाउँमा आउनुको अर्थ सरकार बनाइहालौँ, सरकार चलाऊ, सरकार बदलौँ मात्रै होइन। यसले मुलुकको का सामुन्ने यो संविधानको क्रियान्वयनमा देखिएका समस्याहरूको पनि पहिचान गर्ने र तिनको संशोधन मार्फत यही संविधान मार्फत अब मुलुकको समृद्धि र विकासलाई सुनिश्चित गर्ने यो प्रमुख उद्देश्य अहिले हो।
नेपाली कांग्रेस र नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने खाका तय भइसकेको छ। दुई दलबीच संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक सङ्कटको समाधान लगायतका मुद्दामा सहकार्य गर्ने गरी सहमति जुटेको हो। वर्तमान निर्वाचन प्रणालीका कारण साना दलहरूले ठूला दलहरूसँग बार्गेनिङ गरिरहने र सरकार सञ्चालनको जनमत पाएका दलहरू सत्ता सहयात्री वा प्रतिपक्षीको भूमिकामा बस्नुपर्ने बाध्यताको समाधान खोज्ने मुख्य एजेन्डा बनाएर उनीहरूले सहमति गरेका हुन्। तर माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हठात मध्यरातमा दुई दलबीच भएको सहमतिलाई शङ्काको दृष्टिले हेरेका छन्।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? जस्तो हिजोसम्म अनि यो बेचैनीको अर्को के अर्थ होला त?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउने योजनाका साथ दुई ठूला दल मिलेको दावी गरेका माओवादी नेताहरूले उनीहरूलाई अदृश्य शक्तिले मिलाइदिएको आरोप लगाउँछन्।
भ्रष्टाचार विरुद्धका फाइलहरू खुल्न थालेको, दण्डित हुन थालेको सबै कुराहरूका निम्ति आतंकित भएर त्यसबाट बच्नका निम्ति बच्ने व्यक्तिहरू बालेनको भाषामा भन्ने हो भने, यी बालेनकै भाषालाई यदि सापट लिने हो भने गिरिबन्धु टी स्टेटको हो।
यो समय गिरिबन्धु टीको समय हो।
अझ त्यसमा जोडिनु काले काले मिलेर खाउँ बाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि हमला गर्न थालिरहेका छन्।
काले काले मिलेर बाले। तेस्रो
तेस्रो, एक्सटर्नल फोर्सेसहरूले बाह्य शक्तिहरू पश्चिमा, दक्षिणा, उत्तरा कहाँ कहाँ हुन् भन्ने कुराहरू मैले अहिले भन्दिनँ, पश्चिमा भनिरहेका छन्।
पश्चिमाहरू सबै अहिले दक्षिणा भनेको छैन, पश्चिमा भनिरहेको छन् मान्छेले, एमसिसी भनिरहेको छन् कोही मान्छेले।
हो, अब ती फोर्सेसहरूले नेपालमा आफ्नो प्रभावलाई मजबुत बनाउन र नेपालको राज्य सत्ता समेतलाई एउटा ध्रुवमा पूर्ण रूपेण लैजानका निम्ति यो चाहिँ यसले जस्तो न्युट्रालिटी अपनाएर आफ्नो अस्तित्व रक्षा गर्नका निम्ति खोजिरहेको त्यो हुन नदिनका निम्ति र नेपाललाई सामरिक महत्त्वको रूपमा प्रयोग गर्नका निम्ति उनीहरूले जे भूमिका खेलिरहेका छन् त्यो भूमिका अहिलेको सरकारले त्यो भूमिका उनीहरूको खेल्न नदिने स्थिति पैदा भइसकेपछि उनीहरूले यो सरकारलाई हटाउन खोजिरहेका छन्।
पछि यो सरकार, यो सम्झौता दूरगामी असर पार्ने सम्झौता हो।
अर्को यो तिनवटा यस एकदमै दूरगामी असर पार्ने सम्झौता हो।
वर्तमान समयमा देखिएको राजनीतिक सङ्कटको समाधान खोज्न दुई ठूला दलहरू मिल्नुपर्ने जनमत आम निर्वाचनपछि नै देखिएको थियो। कांग्रेस एमालेका दोस्रो र तेस्रो तहका नेताहरू समेत यो विषयलाई लिएर संवादमा जुट्ने गरेका थिए, तर नेतृत्व तहमा भने पुष्पकमल दाहालले नै स्वीकार गर्नुपर्ने बुझाइ थियो। यद्यपि अघिल्लो दिनसम्म एक अर्काबीच आरोप प्रत्यारोपमा उत्रिएका दुई ठूला दलहरू रातारात किन मिले भन्ने संशय खुल्न सकेको छैन। कतै माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दावी जस्तै एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेट र कांग्रेस नेत्री आर्जु देउवा जोडिएको नक्कली भुटानी शरणार्थीको प्रकरणको फाइल खुल्न थालेपछि उनीहरू स्वार्थ जोडिएर मिलेका त होइनन् भन्ने संशय यत्रतत्र छ। तर एमाले नेताहरूले भने यो कुरालाई अस्वीकार गर्छन्।
अराजनीतिक विषयहरू छन् नि, यो स्टन्टबाजहरूले गर्ने विषय हो, कुरा हो। त्यसैले त्यसबाट तरङ्गित हुनुपर्ने, फेरि त्यसमा फेरि भन्नुपर्ने, जवाब दिनुपर्ने त्यो ठाउँमा नपुग्दै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हिजो गृहमन्त्रीलाई हाम्रो पार्टी अध्यक्षले कति स्नेह र संरक्षण गरेर त्यो ठाउँमा, त्यो परिवेशमा, त्यो परिस्थितिमा चाहिँ पुर्याउनु भयो, पुग्नुभयो, यो दुनियाँले जानेकै कुरा छ। त्यसैले आफ्ना अयोग्यतालाई ढाकछोप गर्नका निम्ति अरूतिर दोषारोपण गर्ने कुरा त्यो गलत कुरा छ।
नयाँ समीकरण बन्नुमा दुवै पक्षका आफआफ्नै दाबी छन्, तर राजनीतिलाई नजिकबाट नियालेकाहरूले भने एमाले र कांग्रेसका शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खुल्न लागेको, कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवाको बहिर्गमन हुन लागेकाले उनले सत्ता खोजेको, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताले एमाले अध्यक्ष केपी शर्मा ओली सशङ्कित बनेको तथा नयाँ दलहरूको उदय र लोकप्रियताले समानुपातिक प्रणालीमा कांग्रेस एमालेको मत घटेको हुँदा यसलाई खारेज गरेर आफू अनुकूल मात्रै निर्वाचन प्रणाली बनाउन दुई ठूला दलहरू मिलेको विश्लेषण उनीहरू गर्छन्।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तनलाई उल्टाउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा गुरुङले संविधान संशोधनको कुरा उठाउँदै सत्ता समीकरण परिवर्तन गर्ने कुराले मुलुकको परिवर्तन नै खतरामा पर्ने आशंका पैदा भएको बताउनु भएको हो। उहाँले 47 सालको संविधानको दिशातर्फ मुलुकलाई लैजान खोज्ने प्रयास पश्चिमगामी र प्रतिगामी कदम भएको जिकिर गर्नुभयो। माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार गठनको प्रयास भइरहँदा तयार नभएका दलहरूले अहिले मध्यरातमा त्यही विषयमा हल्ला गर्दै सहमति गरेको उहाँको आरोप छ। उहाँले वर्तमान सरकार छाड्नुपर्ने कुनै उल्लेखनीय कारण नभए पनि टिआरसी विधेयक र भुटानी शरणार्थी प्रकरणमा केही व्यक्ति पक्राउको परिघटना हुन सक्ने आशंका गर्नुभयो।
छानबिनको क्रममा अभियुक्त देखिएका ती अभियुक्तहरू फरार रहेको अवस्था थियो र ती फरार अभियुक्तहरू मध्येमा अहिले पछिल्लो समयमा गिरफ्तार भयो, दुईजना गिरफ्तार भयो हैन। दुईजना गिरफ्तार भइसकेपछि उनीहरूले बयान स्यान दिने क्रममा के भने के भनेन त्यो त सबै हामीलाई थाहा छैन, तर मिडियाहरूमा आए अनुसार चाहिँ कतै कतै चाहिँ नेताहरूतर्फ पनि ती बयानमा केही सोझिएको हैन भन्ने टाइपका पनि कुरा आउँछन् चाहिँ। अब त्यो के हो त्यो थाहा छैन चाहिँ, त्यो चाहिँ त्यो छानबिनबाटै थाहा हुने, पुष्टि हुने कुरा भयो चाहिँ।
महासचिव गुरुङले सरकार बनाउने नाममा संविधानको प्रावधानलाई उल्लङ्घन गर्ने काम गर्न नहुनेमा जोड दिनुभयो। महासचिव गुरुङले सत्ता साझेदार दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले सदनमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन बहुमत जुटाइसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता छोड्न तयार छैनन्। प्रधानमन्त्री दाहाल सत्ता त्याग्न तयार नहुँदा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने काम अघि बढ्न सकेको छैन। प्रधानमन्त्री दाहाल तत्काल सरकारबाट राजीनामा नदिने बरु संसदमा विश्वासको मत सामना गर्ने रणनीतिमा छन्। विश्वासको मत लिने 30 दिनको अवधिसम्म प्रधानमन्त्री दाहाल सत्ता समीकरणभित्र खेलो फड्को गर्न सकिन्छ कि भन्ने दाउमा सत्ता छोड्न तयार नभएका हुन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन बहुमत जुटाइसक्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता छोड्न तयार छैनन्। संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर नयाँ सरकार निर्माण गर्न सहमत भइसके पनि प्रधानमन्त्री दाहाल सत्ताबाट हट्न तयार नहुँदा नयाँ सरकार गठनको काम अघि बढ्न सकेको छैन। प्रधानमन्त्री दाहाल तत्काल सरकारबाट राजीनामा नदिने बरु संसदमा विश्वासको मत सामना गर्ने रणनीतिमा छन्। माओवादी केन्द्रका नेताहरू प्रधानमन्त्री दाहाल आफै राजीनामा दिन नैतिकताले नदिने तर्क गर्छन्। प्रधानमन्त्री दाहालले त्यस दिनसम्मको विश्वासको मत लिने समयावधिभित्र खेलेर एमाले कांग्रेसको सत्ता उलटपुलट गर्ने रणनीतिमा छन्। यसले एमाले नेताहरू पनि सशंकित देखिन्छन्।
अब धेरैले आशंका पनि गर्छन् त, नेपाल हो, रातराई अग्र बोलायो भन्ने हुन्छ होइन। तर अब कङ्ग्रेस र धेरै पार्टीहरू मिलाउनु पर्ने परिस्थिति बन्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो। कङ्ग्रेसको नेताहरूले, कङ्ग्रेसको सभापतिज्यूले हाम्रो अध्यक्षसँग आएर जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ, यति चाँडै यस्तो चाहिँ राजनीतिमा चाहिँ धोका त हुँदैन होला। त्यस कारणले त्यसमा त हामी ढुक्कै छौँ। यो हामीले सबै भनेको कुराहरू चाहिँ सुशासन कायम गर्ने, विकास र समृद्धिको अभियानलाई अगाडि बढाउनेदेखि लिएर राष्ट्रिय स्वाभिमान अगाडि बढाउने, स्वाधीनताको आन्दोलनलाई अलिक बढाउन सकिने चाहिँ कुरा चाहिँ हुन्छ भनेर उहाँहरूको प्रस्तावलाई चाहिँ हामीले स्वीकार गरेर अहिले चाहिँ दुईटा राजनीतिक दलको बिचमा चाहिँ मुख्य सहमति, त्यो दुईटा राजनीतिक दलको बिचमा सहमति गरेर मात्रै राष्ट्रिय सहमतिको सरकार त हुँदैन होइन। त्यस कारणले चाहिँ यद्यपि अङ्कगणितको हिसाबले त ठुलो कुरा भयो, पहिलो पार्टी दोस्रो पार्टी मिलेपछि, तर बाँकी रहेको सबै दलहरूलाई पनि हामीले आह्वान गरेका छौँ होइन।
एमाले सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाएर दाहाल नेतृत्वको सरकार अल्पमतमा परेपछि मात्र प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत लिने र सरकार सञ्चालन गर्न बहुमत नपुगेपछि मात्र हट्ने माओवादी नेताहरूको तर्क छ। अहिलेसम्म एमाले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाएको छैन। यता रासोपा पनि सरकारबाट बाहिरिएको छैन। त्यसैले प्रधानमन्त्री दाहाल एमाले वा कांग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर आफू सत्ता नछोड्ने दाउमा देखिन्छ। यद्यपि एमाले कांग्रेस प्रधानमन्त्री दाहालको प्रस्तावमा फेरि जुट्ने सम्भावना कमै देखिन्छ। साथै मध्यरातमा दुई दल मात्र छलफल गरेर राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर नहुने उनीहरूको तर्क छ।
यो सरकार स्वत हेर्दाखेरि यदि सरकार बनिहाल्यो भने अप्राकृतिक हुन्छ र यो अपवित्र खालको पनि हुन्छ, किनकि वैचारिक रूपले पनि अलग अलग धार र अलग अलग ध्रुवमा रहेका पार्टीहरू र त्यसमा पनि संसदको पहिलो पार्टी र दोस्रो पार्टी जसले शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि समग्र संविधानको रक्षा र यसको कार्यान्वयनको हिसाबले हेर्दाखेरि एउटा सत्तापक्ष र अर्को प्रतिपक्ष भएर आजको प्रणालीको रक्षा गर्नुपर्ने पार्टीहरू दुईटै मिलेर के गर्न खोजेका हुन् र यसको डिजाइन को कोले कुन कुन देशभित्र र बाहिरका कुन शक्तिले बनाइरहेका छन् यो उहाँहरूलाई थाहा होला।
नेकपा एमाले भने समर्थन फिर्ता नलिई माओवादीलाई सत्ताबाट हटाएर आफू सरकारको नेतृत्व गर्ने खेलमा छ। माओवादीले सजिलै सरकार छोड्ने सम्भावना नदेखिएपछि कांग्रेस र एमालेलाई सरकार विस्तार गर्न असहज बनेको हो। नेपाली राजनीतिमा कतिखेर के हुन्छ स्वयं सत्ताको नेतृत्व गर्ने हर्ताकर्तालाई नै समेत थाहा हुँदैन। त्यसैले त्यस दिनको अवधिमा प्रधानमन्त्री दाहालले आफू अनुकूलको सत्ताको खेल नखेल्लान् भन्न सकिन्न। यद्यपि त्यो सम्भावना अति न्यून देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल राजनैतिक रूपमा सङ्कटमा परेका छन्। कंग्रेस र एमाले दुवैलाई पालो पालो धोका दिएर सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाल दुई ठूला दल मिलेसँगै सत्ता बहिर्गमनको मोडमा पुगेका छन्। धोका पाएकाहरू एकै ठाउँमा उभिए भने के हुन्छ भन्दै कंग्रेसले 4 महिना अघि संसदमा उठाएको प्रश्न अहिले यथार्थमा परिणत भएसँगै माओवादी केन्द्र सत्ताबाट पर धकेलिने निश्चित रहेको छ। एमाले र कंग्रेसलाई पटक पटक धोका दिइसकेका प्रधानमन्त्री दाहाललाई दुई ठूला दलले गतिलै पाठ सिकाइदिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल राजनैतिक रूपमा संकटमा परेका छन्। 4 महिना अघि मात्र एमाले सहितको सहकार्यमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाललाई एमाले साथ नदिएपछि दाहालको सत्ता धरापमा परेको हो। त्यसो त कहिले एमाले त कहिले कांग्रेसको काँध चढेर 1.5 वर्षदेखि सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहाललाई एमाले र कांग्रेस मिलेर सत्ताबाट हट्न बाध्य पारेका छन्। आफ्ना फाइदाका लागि कांग्रेस र एमालेलाई पालै पालो धोका दिएका प्रधानमन्त्री दाहाललाई कांग्रेस र एमालेको सत्ता सहयात्राले नराम्रो झट्का दिएको छ।
अब हामीले चाहिँ राजनीतिक कोर्स नयाँ ढङ्गले यसरी डेभलप भयो है भनेर जानकारी गराउनु कर्तव्य थियो, हामीले गराएका छौँ। उहाँलाई भेटेरै अब बालुवाटार पुगेरै गराएका छौँ। त्यति भए पछाडि अब मेरो अनुकूल यो पार्लियामेन्ट रहेन भने पछाडि हामी कतिपय हो भने त विदिन सेकेन्ड धेरै पर्खिने कुरै हुँदैन थियो, किनभने राजनीतिमा एउटा डिसिजन हुन्छ क्या। अब 2 दिन बढी म कुर्सीमा बस्छु भन्नुभयो भने उहाँको कुनै थप सिन्जुरो कति उम्रेला उहाँले नै जान्ने कुरा हो।
2079 को आम निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने तत्कालीन कांग्रेस माओवादीको गठबन्धनमा सहमति भए पनि चुनावपछि कांग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै नछोड्ने भएपछि माओवादी अध्यक्ष दाहालले गठबन्धन फेरबदल गरेर एमालेसँग मिल्न पुगे। एमालेका अध्यक्ष केपी शर्मा ओलीले दाहाललाई प्रधानमन्त्री बनाउने भएपछि पुस 10 गते एमाले माओवादी सहितको नयाँ सत्ता समीकरण बन्यो। 2079 पुस 26 गते दाहालले प्रतिनिधि सभाबाट कांग्रेस सहितको समर्थनमा 268 सांसदको करिब 100% विश्वासको मत पाए। आफूले गठबन्धन तोडेको कांग्रेसको समेत विश्वासको मत पाएपछि प्रधानमन्त्री दाहाल हौसिएर राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति खोज्न थाले। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने निर्णय गरेपछि असन्तुष्ट रहेको एमाले 2 महिनामा नै सरकारबाट बाहिरियो। दाहाल नेतृत्वको सरकारलाई समर्थन जनाएका राप्रपा, एमाले, रासोपा सबै सरकारबाट बाहिरिएपछि उनले दोस्रो पटक 2079 चैत 6 गते फेरि विश्वासको मत लिए। कांग्रेस लगायतका दलको समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री दाहालले कांग्रेसले सरकारको काम कारबाहीमा असहयोग गरेको भन्दै 2080 फागुन 21 गते कांग्रेससँगको सहकार्य फेरि टुटाएर एमालेसँग जोडिन पुगे। एमाले माओवादीको लगनगाँठो 4 महिना पनि टिकेन। प्रधानमन्त्री दाहालले एमालेसँगको गठबन्धनमा रहेर प्रमुख प्रतिपक्षी दल कांग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउन छलफल गरेसँगै एमाले तत्काल माओवादीसँगको साथ छोड्यो र माओवादीलाई किनारा लगाएर कांग्रेस र एमाले नयाँ सरकार बनाउन अग्रसर बनेका छन्। धोका पाएकाहरू एकै ठाउँमा उभिए भने के हुन्छ भन्दै 4 महिना अघि कांग्रेसले संसदमा उठाएको प्रश्न अहिले यथार्थमा परिणत भएसँगै प्रधानमन्त्री दाहालको सत्ता अब संकटमा परेको छ।
Then भनेको प्रचण्डकै हो हैन। यसको मुख्य कारक रूपमा प्रचण्डज्यूले हरेक ठाउँमा बोली संसददेखि लिएर सडकमा, पार्टीभित्र र पार्टी बाहिर, सदनदेखि र सडकसम्म जुन उहाँले बोलिराख्नु भएको कारणले यो अवस्था सिर्जना भएको।
सत्तामा पुग्ने भर्याङका रूपमा एमाले र कांग्रेसलाई पालैपालो भरपूर प्रयोग गरेका प्रधानमन्त्री दाहाललाई देउबा र ओलीले सत्ताबाट निकै पर पुर्याइदिने निश्चित भएको छ। 32 सिट सहितको जादुई नम्बरका बलमा तरिका मिले 5 वर्षसम्मै प्रधानमन्त्री बन्ने परिकल्पना गरेका प्रधानमन्त्री दाहाल आफै ठूलो धोकाको खाडलमा परेका छन्। लात्ताले हान्दै उथलपुथल गर्ने अभिव्यक्ति दिँदै आएका प्रधानमन्त्री दाहालको अस्थिर चरित्रकै कारण एमाले माओवादीको साथ छोडेको छ। माओवादी केन्द्र अहिले घर न घाटको अवस्थामा छ।
राष्ट्रिय सहमतिको सरकार बन्नको लागि त संसदमा सहभागी सबै दलहरूको बीचमा सर्वदलीय बैठक बस्नु पर्थ्यो होला, सर्वदलीय सहमति हुनुपर्थ्यो होला। राष्ट्रिय सहमतिको सरकार बनाएर मुलुकका के के विषयहरूलाई हामी सम्बोधन गर्ने साझा सङ्कल्पसाथ अगाडि बढ्दै थियौँ होला। यसको हुन्छ नि। त्यसैले अँध्यारो कुनामा मध्यरातमा बसेर गरिएका षड्यन्त्रपूर्ण र जालसाजीपूर्ण कुराहरूलाई राष्ट्रिय सहमतिको संज्ञा दिएर दुनियाँलाई जनता र देशलाई बेकुफ बनाउने, देश र जनतालाई ठग्न पाइँदैन।
सत्ताका लागि जस्तोसुकै कदम चाल्न माहिर बनेका माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री दाहाललाई देउबा र ओली मिलेर राम्रै पाठ सिकाइदिएका छन्। अब प्रधानमन्त्री दाहाल र माओवादी पार्टीको अस्तित्वमाथि विभिन्न अड्कलबाजी सुरु भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि टिआरसी कार्यदलद्वारा प्रारम्भिक छलफल सुरु। छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको कार्यदलका सदस्यहरूको भनाइ। भारी वर्षापछि भारतको आसाम राज्यमा बाढीको प्रकोप, हालसम्म मृत्यु हुनेको संख्या 38 पुग्यो। 28 जिल्लाका 11,34,000 भन्दा बढी मानिस प्रभावित। र उर्जन श्रेष्ठ अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, सहायक प्रशिक्षकमा सशिन्द्र धिमाल र गोलकिपिङ प्रशिक्षकमा राजु सिंह नियुक्त। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। पहिलो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा प्रारम्भिक छलफल भएको छ। विमति रहेका विभिन्न चार विषयमा सहमतिको उपाय खोजेको कार्यदलका सदस्यहरूले बताएका छन्। एक रिपोर्ट।
बुधबार सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा प्रारम्भिक छलफल भएको छ। विधेयकमा रहेको मानवाधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी मागदावी लिएर जाने लगायतका चार विषयमा सहमतिको उपाय खोजिएको कार्यदल सदस्य तथा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको र थप छलफल गरिने उनले बताए।
आजको बैठकमा हामीले केही महत्त्वपूर्ण ढङ्गबाट सहजीकरण भएको छ। केही विषयमा हामी नजिक नजिक पनि पुग्यौँ। जस्तो घटी सजाय कसरी गर्ने त, घटी सजाय भनेको के हो भन्ने कुरामा केही नजिक पुगेका छौँ। बढीमा 33% सजायको माग दाबी लिएर जान सकिने भन्ने प्रावधान राखेर जाँदा उपयुक्त हुन्छ कि भन्ने एउटा कोण आएको छ। अरू पनि केही विषयहरू आएको छ। हत्याको डेफिनेसनमा आर्बिट्रेरी किलिङ भन्ने कि क्रस फायरिङभन्दा बाहिर भन्ने कुरामा सकेसम्म मनसाय प्रेरित स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या राख्दा सहज हुन्छ कि यो भन्ने पनि विषय आज आएको छ। स्वतन्त्र सहमति भएन भने मेलमिलापको लागि पीडितलाई अदालत जान पाउने ढोका खुला गर्नुपर्छ भन्ने पनि विषय आज उठेको छ। त्यसमा केही विषय थप फेरि पनि छलफल गर्नुपर्ने।
त्यस्तै कार्यदल सदस्य रमेश लेखक र जनार्दन शर्माले पनि सकारात्मक छलफल भएको भन्दै केही दिनमा टुङ्गो लगाउने जानकारी दिए।
विधेयक छ विचाराधीन रहेको समितिमा, त्यसका बारेमा थोरै छलफल गर्ने भनेको हामी तीन दलका साथीहरू बसेर छलफल गऱ्यौँ। त्यसमा बाँकी रहेका केही विषयहरूमा छलफल भएको छ, राम्रो सकारात्मक छलफल भएको छ।
आज जस पोजिटिभली अगाडि बढ्यो, हामी छिटै केही दिनमै यसलाई सहमतिमा टुङ्गो लाउँछौँ। त्यहाँ विषय त्यहाँ केही छन्, अब सजायका सन्दर्भमा पनि छन्, सहमति लिने सन्दर्भ पनि छ। त्यसपछि कस्तो खालको एउटा केसलाई कसरी परिभाषित गर्ने भन्ने विषयहरू पनि छन्। यी तिन चारवटा विषयहरू मुख्य विषयहरू हुन्। ती विषयहरूमा केहीमा हामी टुङ्ग्यायौँ, केही बाँकी छन्। सबै टुङ्ग्याएर एकैचोटि तपाईँहरूलाई जानकारी गराउँदा राम्रो होला। मात्रै के भन्छ भने हामीले सकारात्मक ढङ्गले छिटै टुङ्ग्याउने हाम्रो प्रतिबद्धता छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन आइतबार 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले विधेयकमा 4वटा विषयमा सहमति गर्न विभिन्न सुझावहरू दिने बताइए।
राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने जनाएको छ। पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा प्रतिवेदनबाटै सदस्यहरूले धारणा राखेको र धारणा राख्ने क्रम सकिएपछि उक्त प्रतिवेदन सार्वजनिक गरिने सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो।
बैठकको सुरुमा महामन्त्री ढकालको बैठक लाइभ गर्ने प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्दा बैठकको बहुमतले अस्वीकृत भएको झाले बताउनुभयो। केन्द्रीय सदस्यहरूले प्रतिवेदन पढ्न नपाएकाले छलफलपछि मात्रै लाइभ गर्नेमा आफूहरूको जोड रहेको उहाँको भनाइ छ। बैठक लाइभ नभएपछि महामन्त्री ढकालले मुखमा टेप लगाएर मौन बसेको र अर्का सहमहामन्त्री कविन्द्र बुलाकोटीले उक्त प्रतिवेदन वाचन गरेर सुनाएको सहप्रवक्ता झाले जानकारी दिनुभयो।
स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नुभयो र उहाँले मास्क लाएर मास्कमाथि कालो टेप लगाएर बस्नुभयो, जुन सम्भवतः सामाजिक सञ्जालदेखि समाचारहरूमा तपाईहरूले देखिसक्नु भएको छ। त्यस पश्चात उहाँले म बोल्दिनँ भन्नुभएपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले उहाँको छेउमै बसेर एउटा कपी महामन्त्रीले डिजिटल कपी र सहमहामन्त्रीले हार्ड कपी वाचन गर्नुभयो।
उहाँले पार्टीभित्र कसैलाई कारवाही वा जिम्मेवारी हेरफेरको कुनै निर्णय नभएको बताउनुभयो। महामन्त्री ढकालले पार्टीभित्रका कमी कमजोरीलाई औल्याउँदै यसअघि नै पार्टी सभापति लामिछानेलाई उक्त प्रतिवेदन बुझाउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा महामन्त्री मुकुलको प्रतिवेदनले ठूलै रूप लिने देखिएको छ। महामन्त्री मुकुल ढकालले प्रतिवेदनको केही मुख्य अंश सार्वजनिक गरेपछि पार्टीभित्र खैलाबैला मात्रै मचिएको छैन, मुकुललाई कारबाही गर्ने सम्मका कुरा पनि आएका थिए। यस्तै कुरा बुझेका मुकुलले केन्द्रीय समितिको बैठक लाइभ गरेर मात्रै प्रतिवेदनमाथि छलफल गर्न माग गरेका थिए, तर बैठक लाइभ नभएपछि उनले कालो टेप लगाएर विरोध गरेका छन्, जसले गर्दा यतिबेला सिङ्गो रासोपा कतातिर जाँदैछ भन्ने विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। राजनीतिक विश्लेषकहरूले मुकुलले भने जस्तै रासोपाको साख गिर्दै गएकाले बेलैमा सच्चिनुपर्ने बताएका छन्। अभिषेक सुनारको एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफ्नै महामन्त्री मुकुल ढकाल एम्बुस बनेका छन्। मुकुलले देश डौडाहाबाट तयार पारेको चेतावनीयुक्त प्रतिवेदन सार्वजनिक गरेपछि पार्टीमा खैला बैला मात्रै मचिएको छैन, सभापति रवि लामिछानेको आगामी यात्राका विषयमा समेत समीक्षा भइरहेको छ। वर्तमान पद्धति परिवर्तन नगरे 84 सालमा रासोपा सकिने, जनमत निराशाजनक रहेकोले आशामा बदल्न कठोर निर्णय लिनुपर्ने, पार्टी दुर्घटना उन्मुख रहेको लगायतका टिप्पणी सहित मुकुलले तयार पारेको प्रतिवेदन उप छलफलका क्रममा मुकुलले आफ्नो माग पूरा नभएको भन्दै कालो टेप लगाएर विरोध गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको ढकालको जिकिर छ। रासोपाले भने बैठकको सुरुमा महामन्त्री ढकालको बैठक लाइभ गर्ने प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्दा बैठकको बहुमतले अस्वीकृत भएकाले लाइभ नगरिएको बताएको छ।
महामन्त्रीज्यूले जुन दिन प्रतिवेदन सभापतिज्यूलाई बुझाउनु भएको थियो, मेरो लामो मेहनत छ, ठुलो मैले परिश्रम गरेर लेखेर लिएर आएको छु, त्यसैले यो सार्वजनिक नगरिँदै गर्दाखेरि म प्रति अन्याय हुनेछ भनेर भन्नुभएको थियो र त्यही दिन सभापतिज्यूले उहाँलाई वचन दिनुभएको थियो कि यो सार्वजनिक हुनेछ र तपाईप्रति अन्याय हुँदैन भनेर। त्यसैले केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा सभापतिज्यूले भन्नुभयो कि तपाईमाथि अन्याय हुँदैन र यो सार्वजनिक हुनेछ। उहाँले जुन बुझाउनु भयो त्यसमा हामीले प्रतिक्रिया मात्र दिने हो, त्यो हुबहु नै सार्वजनिक हुनेछ। त्यस पश्चात के भयो भने महामन्त्रीज्यूले यो लाइभ गरिँदैन भने मेरो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको हनन हो, त्यसैले गर्दा म मुखमा कालो टेप लगाएर बस्छु भन्नु।
महामन्त्री मुकुलले केन्द्रीय समितिको बैठक लाइभ गर्नुपर्ने माग किन गरेको हुन् भन्ने प्रश्न पनि उत्तिकै रोचक छ। प्रतिवेदन सार्वजनिक भएको बारे पार्टीमा खैला बैला मचिएको छ। मुकुलले तयार पारेको प्रतिवेदनको विषयमा छलफल हुन लागेका बेलामा आफूलाई पार्टीले पेल्न सक्ने देखेपछि उनले बैठक लाइभ गर्न माग गर्दै आएको बुझ्न सकिन्छ। तर पार्टीको बैठक लाइभ नभएपछि उनले विरोध गरिरहेका छन्। मुकुलको विरोध केवल विरोध मात्रै नभएर साँच्चीकै रासोपामा मडारिएको कालो बादललाई सफा गर्न उनी लागेको देखिन्छ। पुराना दलहरूलाई गाली गरेर आएको पार्टी रासोपा पुराना दलहरूसँग मिलेर सरकारमा सामेल भएपछि आम मानिसहरू पनि असन्तुष्ट छन्। त्यसमा पनि पार्टीकै सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि उनका समर्थकहरूले साथ छोड्न थालेका छन्। यसरी जताततै असन्तुष्टिका आवाजहरू सुनिएकै बेला पार्टीभित्रै देखिएको अन्तर्विवादले पार्टीको साख अझ गिर्ने राजनीतिक विश्लेषकहरूको तर्क छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको साख चाहिँ गिरेको छ, रवि लामिछानेको साख त झनै गिरेको छ, होइन?
र उनीहरूको सत्सङ्ग पनि अब उनीहरूले जसलाई विरोध गरेर त्यो पार्टी निर्माण भयो त्यहीसँग भइरहेको छ होइन। सत्सङ्ग पनि चाहिँ नो not again भन्ने नाराबाट उनीहरू आएका थिए, तर त्यही मान्छे प्रचण्डसँग ओलीसँग उनीहरूको साँठगाँठ बढी देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले हिजोको आफ्नो कमिटमेन्टलाई चाहिँ तोडेका छन्, ब्रेक गरेका छन् होइन। त्यसैले त्यो पार्टीको साख गिरेको छ, रिपोर्टमा त्यो कुरा उठाइएको छ। हाम्रो सत्सङ्ग चाहिँ ठिक भएन भन्ने छ, हाम्रो चाहिँ पपुलारिटी 30% चाहिँ तल झरेको छ भन्ने छ होइन। हामी अब यिनीहरू पुरानो पार्टीहरूसँग चाहिँ अब कुनै किसिमको लसपस नगरौँ भन्ने छ। रिपोर्टको हाइलाइट्सहरूले त्यसैतर्फ इङ्कित गरेको छ।
महामन्त्री मुकुल ढकालले भने जस्तै रासोपाको अवस्था हो भने पार्टीले आगामी चुनावमा नमिठो हार बिहोर्ने निश्चित छ। मिसन 84 को नारा लगाउँदै आम मानिसहरू समक्ष पुगिरहेको रासोपा पार्टीका लागि यो राम्रो संकेत होइन। त्यसो त रासोपा सभापति रवि लामिछानेले गृह मन्त्रालय सम्हालिरहेका बेला उनी निकै विवादित छन्। उनको विवादका कारण यसै पनि पार्टीको जनमत गिर्ने देखिएको छ। पार्टीमा सिर्जित विवादले पनि रविलाई नराम्ररी पछार्ने देखिएको छ। मुकुलको प्रतिवेदनले सुझाए जस्तै गरी रासोपाले समीक्षा नगरे यो पार्टीको अस्तित्व नै मेटिएर जाने राजनीतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ स्थित नयाँ बजार सडक खण्डको मध्य भागमा सडक भाँसिएको छ। सो सडक खण्डमा बिछ्याएको मेलम्ची खानेपानीको पाइपमा चुहावट आउँदा सडक भाँसिएको हो। सडक भाँसिएर 9 फुटको खाडल बनेको छ। हाल पाइप मर्मतको काम भइरहेको छ भने पाइप मर्मत सकिएपछि सडक निर्माणको काम थालिनेछ। यस्तै उक्त सडकमा बनेको खाडलमा बिहान एक चालकसहित मोटरसाइकल पसेको थियो, जहाँ चालकको सकुशल उद्धार गरियो। मोटरसाइकल भने करिब 3 घण्टापछि फेला पारिएको प्रहरीले जनाएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
यो दृश्य हो काठमाडौँ स्थित सोह्रखुट्टे नयाँ बजार सडक खण्डको। उक्त सडक खण्डको मध्य भागमा सडक भाँसिएको छ। सडक खण्डमा रहेको मेलम्ची खानेपानीको पाइपमा चुहावट आउँदा सडक भाँसिएको हो। सडक भाँसिएर 9 फुटको खाडल बनेको छ। सडक विभाग तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका कर्मचारी परिचालन गरी पानी घटाउने र पाइप मर्मत गर्ने काम भइरहेको छ। पाइप मर्मत पश्चात सडक निर्माणको काम सडक विभागले गर्नेछ। बुधबार एका बिहानै भाँसिएको उक्त सडकमा सवारी चालक सहित मोटरसाइकल नै खाडलमा परेका थिए, जहाँ चालक आफै खाडलबाट बाहिर निस्किएका थिए भने मोटरसाइकल करिब 3 घण्टापछि फेला परेको थियो। यस्तै स्थानीयका अनुसार नयाँ बजार स्थित 2-3 स्थानमा मेलम्ची खानेपानीको चुहावट भएर सडकमै पानी बगिरहेको थियो। बुधबार सडक खाडल परेको स्थानमा पनि बेला बेलामा पानी रसाइरहन्थ्यो र बाटो खनेर मर्मतको काम पनि हुँदै आएको थियो। त्यसैले गर्दा जमिनमा माटो राम्रोसँग नबसेको र पछिल्लो समय पानी चुहावट भइरहँदा पनि सम्बन्धित निकायले त्यसलाई बेलैमा समाधान नगर्दा यो विपद आइपरेको उनीहरूको तर्क छ।
फुटिरहेको थियो अनि खन्दै पुर्दै खन्दै पुर्दै गरिरहेको थियो क्या त्यतातिर। अनि त्यही भएर त्यो जमिन लुज भएर अनि अहिले पनि पानी हल्का फुटिरहेको थियो होला बर्खामा छ। त्यही खानेपानीकै पाइप हो कि भन्ने शङ्का छ हामीलाई चाहिँ। त्यही फुटेर त्यो जमिन लुज भएको बेलामा अब त्यहाँ माथिबाट बाइक हिँड्दाखेरि दबिएर भाँसिएको जस्तो लाग्छ क्या।
नयाँ बजार सहित काठमाडौँको 16 स्थानमा मेलम्ची खानेपानीको पाइप चुहावट भइरहेको छ, तर त्यसको लागि पटक पटक म्याद थप गर्दै निर्माणको ठेक्का दिँदा समेत मर्मतको काम हुन सकेको छैन, जुन नेपाल सरकारको पर्याप्त ध्यानाकर्षण नहुँदा भएको हो भन्ने पक्षमा सर्वसाधारण छन्।
किनभने सडक विभाग र खानेपानी मिलेर काम गर्नुपर्छ। यो घटनाहरू खानेपानीको एउटा पाइपको लाइनको एउटा राम्रो काम गर्नु पर्यो, सडक विभागले राम्रो काम गर्नु पर्यो। टुरेर काट्छ, फालिदिन्छ, त्यो पनि भोलिपल्ट त्यही भएर पानी आउँछ।
नयाँ बजार सडक खण्डमा यसरी सडक भाँसिँदाखेरि काठमाडौँका अन्य सडक खण्डहरू पनि भाँसिएलान् कि भन्ने डर अधिकांशमा छ। यसतर्फ सम्बन्धित निकायले समय समयमा सडकको निगरानी बढाउनुका साथै आवश्यक पहल गर्न र व्यवस्थित सडक निर्माण तथा अन्य सामग्रीहरूको पनि निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, नयाँ बजार, काठमाडौँ।
काठमाडौँको नयाँ बजारको सडक भाँसिएको छ। एकाएक सडक भाँसिँदा उक्त सडक भएर यात्रा गर्ने यात्रुदेखि स्थानीय समेत त्रसित भएका छन्। सडकको पिच मुनि बिछ्याइएको पाइप चुहिएपछि सडक भाँसिएको जनाइएको छ। सडक सुधार हुन नसक्दा समय समयमा यस्ता घटना दोहोरिने गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँको सडक सुधारका लागि कसको भूमिका कस्तो हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पानी नपर्ने चुहेन, त्यो धाराको आउँदाखेरि चुइन्थ्यो कि, अनि त्यहीबाट भयो होला यो मेरो विचारमा।
त्यस्तै अब यो सडक त अब यसरी भयो भने त धेरै एक्सिडेन्टहरू पर्छ नि त होइन, यो सुधार त गर्नु पर्यो नि त होइन, यो सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब दुवैको सुधार त गर्नुपर्छ। अब सुधारको लागि अब खानेपानी र सडक विभाग मिलेर गर्नुपर्ने हो। अब उनीहरू दुईजना मिलेर गऱ्यो भने राम्रो हुन्थ्यो।
यो चाहिँ सरकारले चाहिँ मेरो विचारमा चाहिँ सरकारले चाहिँ ध्यान दिनु पर्ला जस्तो कि यो चाहिँ अब छिट्टै चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
यसको लागि चाहिँ सरकारले ध्यान पुर्याउनुपर्छ। जस्तै ढलको ठाउँमा ढल, बाटोको ठाउँमा बाटो, पेटीको ठाउँमा पेटी चाहिँ गर्नुपर्छ। तर यो आजको घटनामा चाहिँ यहाँ मुनि ढल छ रे भनेरको कुराहरू चाहिँ सुन्न आइरहेछ। जस्तै यो ढल यहाँ छ भनेदेखि यो ढललाई चाहिँ व्यवस्थित गरेर अलि छेउतिर साइड लाएर चाहिँ लानुपर्छ जस्तो मलाई लागिरहेछ। जस्तै यस्तो सडकको बिचमा गर्दाखेरि यो आज एउटा घटना भयो भने यस्तै घटना अरू अरू ठाउँमा पनि नहोला भन्न चाहिँ सकिँदैन। सरकारले चाहिँ ध्यान दिनुपर्दछ।
यो एउटा कमजोरी छ सरकारको। त्यहाँसम्म थियो, त्यसपछि यता यो 20 माइलसम्म यहाँ ढल छैन। यो यहाँको पानी तपाईँको परेको पानीहरू जम्मै साइडबाट गइरहेछ। सरकारले पहिलेदेखि बनाएको छैन यहाँ। सरकारको कमजोरी हो यो, नगरपालिकाको कमजोरी हो यो। यो नबनाउनु, ढल नबनाइदिनु। यो ढल फुट्या होइन, ढल यहाँ छँदै छैन तपाईँको।
खानेपानीको चाहिँ विशेष ढलको कारणले चाहिँ हुन्छ नि व्यवस्थित गर्न नसक्दा होइन, यहाँको स्थानीय तहको सरकारले चाहिँ यसलाई हुन्छ नि गम्भीर रूपमा नसोच्दा चाहिँ यहाँ घटना घट्न गयो। यसलाई चाहिँ नेपाल सरकारले हुन्छ नि विशेष रूपमा चाहिँ हुन्छ नि यस सम्बन्धी परीक्षण गरेर चाहिँ यसलाई ध्यान आकर्षण नगर्ने हो भने चाहिँ यसबाट ठुलो घटनाहरू घट्न सक्छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
अब खै अब सरकारले गर्नु पर्ने त होला नि अब नि होइन। अब उयो बासिन्दाहरूले उहाँहरूले गर्दैन होला, रैतीहरूले गर्दैन होला, अब सरकारले गर्ने त होला नि होइन।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत यात्रुवाहक बसहरू खाना खाजाका लागि रोकिने रूपन्देहीका विभिन्न ठाउँमा स्वच्छ खानाको अभाव रहेको गुनासो यात्रुहरूको रहेको छ। यात्रुहरूका लागि भनेर खाना र खाजा खानका लागि बस चालकहरूले गाडी रोक्ने गरेका राजमार्ग छेउका होटलहरूमा गुणस्तरहीन खानाहरू खानु परेको यात्रुहरूको गुनासो छ। रूपन्देहीबाट मिना ढकालको एक रिपोर्ट।
यात्रुवाहक बसहरूले खाना तथा खाजाका लागि बस रोक्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग किनारका होटेलहरूमा यात्रुहरूका लागि पर्याप्त मात्रामा यात्रु मैत्री सेवा र सुविधा नरहेको गुनासो नौलो होइन। खास गरी रात्रिकालीन समयमा खाना खाने स्थानहरूमा एकै होटेलमा धेरै बसहरू रोकिने कारणले भिडभाड हुने, खानेपानी, शौचालय लगायतका भौतिक सुविधाको पनि अभाव हुने र खानेकुराहरू गुणस्तरहीन हुने गरेको यात्रुहरूको भनाइ छ।
रात्रि बसले जहाँ खाना खुवाउँछ, कतिपय केही बसहरूले राम्रो ठाउँमा खाना खुवाउँछन्, उनीहरूको चाहिँ अलिकति कतिपय हामीलाई के लाग्छ भने अत्यन्तै त्यो चालकहरूले कमिसन लिने, त्यसपछि खानाको व्यवस्था गर्ने, खाना दिएपछि थपिदिँदै थप्नै नआउने, अब कुनै चिज चाहिरहेछ, भात सिद्धिरहेछ, खाना ल्याऊ भने ल्याउँदै नल्याउने र त्यस्तो किसिमको अत्यन्तै दुःख र खानामा चाहिँ गुणस्तर नहुने, त्यसको लागि एकदम अनुगमन जरुरी छ। विभिन्न ठाउँमा त्यस्तो चाहिँ बढी बसहरूले खाने ठाउँहरूमा कस्तो छ त्यो खानाहरूको फालिएको खानाहरू चाहिँ रोटीहरू लिएर गएर त्यही रोटी चाहिँ फेरि ल्याउने त्यस्तो पनि हुन्छ र त्यो किसिमको अनुगमन अत्यन्तै यसलाई राज्यले सम्बन्धित त्यहाँको स्थानीय निकाय, त्यहाँको चाहिँ सरकारवाला र चाहिँ राज्यले चाहिँ त्यो अनुगमन अत्यन्त जरुरी छ।
यो हामी सार्वजनिक या साधनमा जाँदाखेरि उसले भनेकै ठाउँमा रोक्ने र अन्य उस्तै पऱ्यो दायाँ बायाँ कुनै होटल नभएको ठाउँमा जस्तो पनि जस्तो जे जस्तो दिन्छ त्यस्तै खाना पर्ने। त्यो अवस्थामा त्यो कहाँ खानाको गुणस्तर हेर्नु, त्यो खाना कस्तो छ हेर्न पर्छ, बाध्य भएर पनि खाना पर्ने हुन्छ। यो अवस्थामा अनुमान कसले गर्ने हो? जस्तै 5-6 वटा होटल छ, 5-6 वटा केही खाजा खाने ठाउँ भए पनि हुन्थ्यो नि, एउटै ठाउँमा यो खास गरेर यो पश्चिमाञ्चल यो बस समिति बसहरूको त्यो दादागिरी अथवा यो तपाईँको जति पनि यो गाडी काठमाडौँ भैरवा चल्ने गाडीहरू हुन्छ, उनीहरूको एकै ठाउँमा चाहिँ खाए पनि नखाए पनि त्यहीँ खान पर्ने।
जो चाहिँ चालक भयो, चालकका नजिकका मान्छेहरू भए उनीहरूलाई चाहिँ एक खालको व्यवहार गरिने रहेछ खानामा पनि। र जो चाहिँ सर्वसाधारण छ, जसको कोही केही छैन, खाना त खान पर्यो, त्यस्ता मान्छेका लागि खाना चाहिँ बासी हुने, बासी खाना दिने, त्यस्तो खालको हुँदाखेरि खाना खान मन लाग्दैन।
र यसलाई रोक्नको लागि एउटा त अनुगमन जुन जिल्ला प्रशासनले गर्ने अथवा स्थानीय सरकारले गर्ने जुन अनुगमन छ, यो अनुगमनलाई चाहिँ चुस्त दुरुस्त बनाउन पर्यो, नियमित गर्न पर्यो।
यात्रुहरूका लागि तयार गरिएको खाना गुणस्तरहीन हुनुका साथै रातिको समय र एकान्त ठाउँ भएकाले पनि गुणस्तरहीन खाना खानुको विकल्प नरहेको उनीहरूको भनाइ छ। यसबारेमा स्थानीय प्रशासन र सरोकारवाला निकायले बेला बेलामा अनुगमन गर्ने गरेको भनिए पनि ती होटेलहरूले प्रदान गर्ने सेवा र सुविधामा कुनै किसिमको सुधार भएको पाइँदैन। ट्राफिक प्रहरीले राजमार्गमा गस्ती गर्दा सवारी साधनको पार्किङ र मापसे चेकिङमा मात्र ध्यान दिने गरेको पाइन्छ।
विशेष गरी रातको अवस्थामा हाम्रो चाहिँ मादक पदार्थ सेवन र लागु पदार्थ सेवनको चेक जाँच हुन्छ भने अर्को एउटा ट्राफिक कम्युनिकेसन एक्ट अथवा 250 किलोमिटरभन्दा बढी यात्रा गर्ने सवारी साधनहरूमा दुईवटा चालक अनिवार्य हुनुपर्छ भन्ने छ। त्यो एउटा चाहिँ चेक जाँच गर्ने व्यवस्था हुन्छ। र अब हजुरले भने जस्तो होटेलमा खाना के कसो खाए अनि अथवा गाडी पार्किङ के कसरी गरेका छन् भन्ने सम्बन्धमा चाहिँ प्रत्येक अब होटेलहरू थुप्रै हुने कारणले गर्दा र रातमा विशेष गरी ट्राफिक प्रहरी केही तोकेका स्थान बाहेक अन्य स्थानमा नखटिने हुँदाखेरि, किनभने जनशक्ति सीमित हुन्छ, त्यो कारणले गर्दाखेरि हामी प्रायः दिउँसोको अवस्थामा खटिन्छौँ र बेलुका 11 बजीसम्म अथवा केही स्थानहरूमा 12 बजीसम्म र केही स्थानमा चाहिँ 24 घन्टा राति विशेष गरी हाइवेमा चेक जाँच गर्ने हिसाबले खटिन्छ। अन्य अवस्थामा चाहिँ अब यो होटेलहरूमा खाना खाने खुवाउने अवस्थामा के खुवाए कसो खुवाए भन्ने कुरोमा अनुगमन गर्नेमा त्यहाँ ट्राफिक प्रहरी रहँदैन। र ट्राफिक प्रहरी यो चालकहरूले होटेलमा यदि मापसे गरेर आएका छन् भने मापसे चेक जाँच गर्ने क्रममा चाहिँ ट्राफिक प्रहरीले त्यसको चाहिँ परीक्षण गर्ने गर्छ बाटामा।
बसका यात्रुहरूले खाना खाने राजमार्ग छेउका होटेल तथा रेस्टुरेन्टहरूलाई गुणस्तरीय र यात्रु मैत्री बनाउन आवश्यक रहेको यात्रु तथा स्थानीय मानिसहरूको भनाइ छ। दैनिक 100 जना यात्रुहरूले खाना वा नास्ता खाने भएकाले जनस्वास्थ्यलाई समेत ध्यानमा राखेर खाना बनाउनु पर्ने माग पनि उनीहरूको छ। बसका चालकहरूको आफू खुसी खाना खाने ठाउँमा रोक्ने चलनको पनि अन्त्य हुनुपर्ने यात्रुहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारी वर्षापछि भारतको आसाम राज्यमा बाढीको प्रकोप, हालसम्म मृत्यु हुनेको संख्या 38 पुग्यो। 28 जिल्लाका 11,34,000 भन्दा बढी मानिस प्रभावित। र उर्जन श्रेष्ठ अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, सहायक प्रशिक्षकमा सशिन्द्र धिमाल नियुक्त।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले उद्योगी व्यवसायको हित संरक्षणका लागि सदैव तत्पर रहेको बताउनु भएको छ। नेपाली कंग्रेस खुला एवं उदार अर्थतन्त्रको पक्ष पोषक रहेको भन्दै व्यावसायिक वातावरण निर्माणका लागि सदैव तत्पर रहेको उहाँको भनाइ छ। वीरगञ्ज उद्योग वाणिज्य संघले वर्षामा आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले उद्योग व्यापार सम्बन्धी समस्या, बैंक सम्बन्धी अपारदर्शी नीति एवं कर राजस्व भन्सार सम्बन्धी नीतिगत जटिलतालाई निरूपण गर्दै जाने बताउनुभयो।
लागि जुन कुराहरू भएको छ तिनीहरूलाई हटाइकन हामीले गर्न सक्छौँ कि सक्दैनौँ? एक। दोस्रो कुरा, त्यसपछि नीति पोलिसी जुन बन्छ भने औद्योगिक पोलिसीहरू भन्नुहुन्छ नि तपाईँहरू, त्यो पोलिसीलाई हामीले सबै राजनैतिक दलहरूको उसमा हुनुपर्छ, पार्लियामेन्टले पास गर्नुपर्छ कि we will not change for another 10 years, 5 years, not less than 5 years भन्ने कुरा गरेनौँ भने यो त विममा चलिरहेको हो।
उहाँले आउँदा दिनहरूमा अर्थतन्त्रका साथै उद्योग व्यापार र निजी क्षेत्रका आवाजलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताउँदै उद्योगी व्यवसायीहरूको समस्याहरूलाई आफूले गम्भीरतापूर्वक लिएको बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको।
प्रशिक्षक उर्जन श्रेष्ठ अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले श्रेष्ठलाई युथ टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सुम्पेको हो। पूर्व खेलाडी समेत रहेका श्रेष्ठसँग डिभिजन लिगमा प्रशिक्षण सम्हालेको अनुभव छ। उनले 3 स्टार क्लब र फ्रेन्च क्लबको प्रशिक्षणको जिम्मा समेत सम्हालिसकेका छन्। उपाध्यक्ष दावा लामा र महासचिव किरण राईले साधु बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार नियुक्ति पत्र हस्तान्तरण गरे। यस्तै सहायक प्रशिक्षकमा सशिन्द्र धिमाल र गोलकिपिङ प्रशिक्षकमा राजु सिंह नियुक्त भएका छन्। यो प्रशिक्षण टोलीले आगामी अगस्त 16 देखि 28 सम्म काठमाडौँमा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि राष्ट्रिय टोलीको तयारी थाल्नेछ। साफ अन्डर 20 च्याम्पियनसिपका लागि साधु बाटो स्थित एन्फा कम्प्लेक्समा खेलाडी छनौट भइरहेको छ। केन्द्रीय छनौटमा करिब 400 खेलाडीको सहभागिता रहेको एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नयाँ सरकार गठनका लागि एमालेसँग गरिएको सहमति कांग्रेसद्वारा अनुमोदन, मार्ग प्रशस्त गर्नका लागि प्रधानमन्त्री दाहाललाई आग्रह।
नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तन उल्टाउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको माओवादी महासचिव गुरुङको भनाई प्रतिगामी कदम भएको जिकिर।
टिआरसी कार्यदलद्वारा प्रारम्भिक छलफल सुरु, छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको कार्यदलका सदस्यहरूको भनाई।
भारी वर्षापछि भारतको आसाम राज्यमा बाढीको प्रकोप, हालसम्म मृत्यु हुनेको संख्या 38 पुग्यो। 28 जिल्लाका 11,34,000 भन्दा बढी मानिस प्रभावित।
र उर्जन श्रेष्ठ अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त, सहायक प्रशिक्षकमा सशिन्द्र धिमाल नियुक्त।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको त्यसमा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।